नमस्ते, म मनोज बोगटी आजको न्युज भ्युजमा यहाँहरूलाई स्वागत गर्छु। आजको दिन दिल्ली र दार्जीलिङ दुवैको निम्ति निकै खुसीको दिन थियो। दिल्लीमा अरविन्द केजरीवालले सरकार बनाउने भयो। दिल्लीमा त्यसको खुशीयाली चलिरहेको छ। तर दिल्लीमा भाजपाको हार हुने बित्तिकै दार्जीलिङले खुसी हुनुपर्ने कुराको सानो झिल्का दिल्लीबाट दार्जीलिङ आइपुगेको छ। कुरा हो भाजपाका वरिष्ठ नेता सुब्रमन्यम स्वामीको ट्वीट-को। हजुर, यो यस्तो ट्वीट हो जसलाई स्थायी राजनैतिक समाधान-को नामको रूपमा बुझ्न सकिन्छ। स्थायी राजनैतिक समाधान-को नाम। मेनिफेस्टोमा भाजपाले स्थायी राजनैतिक समाधानको बुँदा हाल्ने बित्तिकै दार्जीलिङमा निकै खुल्दुली मचिएको थियो, त्यो तपाईहरूलाई थाहा छ। केही दलहरूले बारम्बार सोधेको प्रश्न थियो, के हो त स्थायी राजनैतिक समाधान-को नाम? जवाबमा भाजपाको मौनता बाहेक केही आएको थिएन। दिल्लीमा भाजपाको हार लगत्तै सायद स्थायी राजनैतिक समाधान-को नाम सुब्रमन्यम स्वामीले बताइदिएका छन्, त्यो हो केन्द्रशासित प्रदेश। दिल्लीको चुनाव अघि समीक्षकहरूको दावी थियो, दिल्लीपछि भाजपाको दृष्टिकोण अब पश्चिम बङ्गालमा टिक्नेछ। दिल्लीको विधानसभा चुनावको हारको आलोचना र जनताको ध्यानलाई बटार्न मिल्ने गरी सुब्रमण्यमले ट्वीट गरेका छन्। त्यो ट्वीटमा के छ तपाईहरू पनि एकपल्ट हेर्नुहोस्। स्वामीले गोर्खाल्यान्ड भाजपाको सर्वोच्च प्राथमिकतामा राखिएको मुद्दा बताएका छन्, तर कुरा गरेका छन् केन्द्रशासित प्रदेशको। स्पष्ट छ, छुट्टै राज्य भाजपाको सर्वोच्च प्राथमिकतामा त छ, तर सर्वोच्च समाधानमा भने छैन। अर्थात् स्पष्ट छ, स्थायी राजनैतिक समाधानको नाम हो केन्द्रशासित प्रदेश। भाजपाले आफ्नो सङ्गठनात्मक संस्कृतिलाई 2014देखि नै हेर्नुपर्ने बताउँदै स्वामीले भनेका छन्, हामीले धेरै राज्यलाई विभिन्न प्रतिबद्धता देखाएका थियौँ, त्यो सबै हामीले पुरा गर्न सकेनौँ। गोर्खाल्यान्ड सर्वोच्च प्राथमिकता हो। वचन अनुसार, भाजपाले दिएको वचन अनुसार यसलाई केन्द्रशासित प्रदेश बनाउने बेला भयो। गोर्खाका लागि दिल्ली चुनावको रौनक र खुसियाली भन्दा कम छैन यो ट्विट। ट्विट भारतीय राजनीतिक फ्लोरमा राष्ट्रिय कुरा राख्ने भरपर्दो सोसल स्पेस त हो नै, मुद्दाको ट्रेन्डिङको लागि पनि यो ट्विटर निकै गतिलो मञ्च हो। यो ट्विट केलाउनु भयो भने, सुब्रमण्यमले गरेका ट्विट केलाउनु भयो भने पक्ष विपक्षका धेरै विचारहरू तपाईहरूले देख्न पाउनुहुनेछ। अब हेर्नु छ यो ट्विट र नरेन्द्र मोदीले भनेको गोर्खाको सपनासित कस्तो तालमेल हुने हो, कस्तो मेल खाने हो। दार्जीलिङमा अहिले छैटौँ अनुसूचीको दाबी चलिरहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यो माग चुलाएको हो। किन, कसरी, कस्तो रणनीतिसित यो मुद्दा उठेको हो, यसबारे ठिक ठिक अनुमान गरिहाल्ने स्थिति अहिले बनेको छैन। तर केन्द्र सरकार वा भाजपाको कानमा तातो हाल्न भने गोरामुमोको छैटौँ अनुसूचीको माग निकै गतिलो हतियार साबित भएको छ। गोरामुमोको छैटौँ अनुसूचीको मागबारे विमल गुरुङ, आरबी राई, हर्कबहादुर छेत्री, महेन्द्र पी लामा यस्ता नेताहरू कोही पनि विरोधमा उत्रिएका हामीले देखेका छैनौँ। गोरामुमोले आफ्नो मागलाई निरन्तर राख्यो र राख्दै आइरहेको छ। अहिले आएर नेताहरूको यो मौनता र गोरामुमोको छैटौँ अनुसूचीको दाबीले गोर्खाको मुद्दाको सवालमा निकै ठुलो उपलब्धि दिने छाँट देखा परेको छ। छैटौँ अनुसूचीको मागले गोर्खाको मूल मुद्दालाई उपलब्धितिर लगिरहेको छ छैटौँ अनुसूचीको मुद्दाले। यसकारण यस्तो लागिरहेको छ, किनभने भाजपाको मूल मुद्दामा नै छैटौँ अनुसूचीको मुद्दाले बन्चरो हानेको छ। तपाईहरूले सुन्नुभएकै हो, गोरामुमोले सीएए र एनआरसीले गोर्खा जाति र भूमि असुरक्षित हुने बताउँदै आइरहेको छ। गोर्खा जाति र माटोको सुरक्षा गर्नु हो भने छैटौँ अनुसूची लागू हुनुपर्छ। गोरामुमोले जानोस्, यो गोरामुमोलाई नै थाहा छ यसबारेमा, उसले किन सीएए र एनआरसीको विरोध गरिरहेको छ यो गोरामुमोलाई नै थाहा छ। तर यो विरोधले भाजपाको मुटुमा भने पक्कै लागेको छ। केन्द्रले स्थायी राजनीतिक समाधान गर्ने आन्तरिक तयारी गरिरहेको छ। त्यो थाहा पाएपछि बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले गोरामुमोलाई छैटौँ अनुसूचीको माग गर्न लगाएको हो हुनैसक्छ। यस्तो शङ्का उठ्ने पर्याप्त स्पेसहरू हामीसित छन्। राजनीतिमा यस्तो शङ्कापूर्ण चलखेल हुँदै आइरहेको छ। यस्तो शङ्का किन पनि गरिएको हो भने 20 जनवरीको दिन मुख्यमन्त्री ममता ब्यानर्जी दार्जीलिङ आएकी थिइन्। 21 जनवरीदेखि गोरामुमोले छैटौँ अनुसूचीको माग गरेको हो। मुख्यमन्त्री पनि दार्जीलिङ आउनु र अचानक गठबन्धित दलहरूसित सरसल्लाह नै नगरी भोलिपल्टदेखि नै छैटौँ अनुसूचीको माग गर्नु दालमा कतै कालो छ कि भन्ने शङ्का यो क्रोनोलोजीले स्पष्ट बताउँछ। शङ्का किन पनि हो भने छैटौँ अनुसूची बङ्गाल अधीनस्थ व्यवस्था हो, त्यहीमाथि अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई शासन गर्ने व्यवस्था हो, त्यहीमाथि कानुन बनाउने अधिकार, वित्तीय प्रशासनिक अधिकार खुम्च्याइएको व्यवस्था छैटौँ अनुसूची हो, भनौँ जीटीए जस्तै व्यवस्था। यति हो, यसमा संविधान अन्तर्गत यो रहन्छ र जीटीए चाहिँ संवैधानिक होइन। बङ्गाल सरकार बङ्गालबाट दार्जीलिङ, तराई, डुवर्स छुट्टिने कुनै पनि व्यवस्था होस् भन्ने चाहँदैन। केन्द्रले दार्जीलिङ, तराई र डुवर्सलाई छुट्याएर कुनै स्थायी राजनैतिक समाधान गर्ने हो कि भन्ने भय ममता ब्यानर्जीलाई छँदैछ। यस्तोमा अघिल्लो दिन ममता ब्यानर्जी दार्जीलिङ आउनु र भोलिपल्ट गोरामुमोले छैटौँ अनुसूचीको माग गर्नु, यसबीच कुनै न कुनै नाता, कुनै न कुनै सम्बन्ध छ कि भनेर शङ्का गरे खेरो जाँदैन। यो शङ्का मात्रै हो, यस्तो नहुन पनि सक्छ। तर जे होस्, छैटौँ अनुसूचीको मागले काम भने गरेको छ। कसरी काम गरेको छ त? कुरा यस्तो छ। हिजो अर्थात् 10 फरवरीको दिन दार्जीलिङका सांसद राजु विष्ट अनि अलिपुरद्वारका सांसद जोन बार्ला दुवैले भारत सरकारलाई गोर्खा सुरक्षाको प्रत्याभूति अथवा ग्यारेन्टीको माग गरेका छन्। दुवै सांसदले गृह राज्य मन्त्री नित्यानन्द राई समक्ष ज्ञापन पेश गर्दै यस्तो माग गरेका हुन्। गोर्खा सुरक्षाको ग्यारेन्टी हुने गरेको सरकारले अधिसूचना नै राजपत्र निकालेर नै जारी गर्नुपर्ने माग पनि विष्टले गरेका छन्। सोच्नुहोस्, अचानक गोर्खा सुरक्षाको ग्यारेन्टीको माग गर्नुपर्ने आवश्यकता विष्टलाई किन आइपर्यो त? गोर्खा सुरक्षाको ग्यारेन्टी माग्नुको खास कारण के हो त? कारण हो छैटौँ अनुसूची। विष्टले यसै भनेर ताकेका त छैनन्, तर विष्टको आशय यस्तै छ। नागरिक संशोधन कानुन अथवा सीएए र राष्ट्रिय नागरिक पञ्जीकरण अथवा एनआरसी बारे केही राजनैतिक दलहरूको नकारात्मक प्रचार गरिरहेको र त्यसले भारतीय गोर्खाहरूमा भ्रम उत्पन्न गरिरहेको राजु विष्टको दाबी छ। केन्द्र सरकारसित गोर्खा सुरक्षाको प्रत्याभूति माग्नुको कारण राजु विष्टले यही बताएका छन्। छैटौँ अनुसूची माग्ने गोरामुमोले त्यही सीएए र एनआरसीले गोर्खा र गोर्खा भूमि असुरक्षित हुने माग गरिरहेकै छ, जसले सीएए र एनआरसी बारे गोर्खामा भ्रम उत्पन्न गरिरहेको राजु विष्टको दाबी हो। विष्टको माग यति मात्रै छैन, गोर्खाको सुरक्षाको ग्यारेन्टी स्थायी राजनीतिक समाधानले नै गर्ने राजु विष्टले बताएका छन्।
उनी अनुसार गोर्खाको सुरक्षाको प्रत्याभूति भारतीय जनता पार्टीले मेनिफेस्टोमा उल्लेख गरेको स्थायी राजनीतिक समाधानको शीघ्र पहलले नै हुनेछ। यही परामर्श विष्टले मन्त्री राई समक्ष पनि राखेको हिजो बताएका छन्। विष्टको बयानको आशयले के भन्छ भने सीएए र एनआरसीले गोर्खा असुरक्षित हुने भ्रम सृजना भइरहेको छ र त्यही भ्रमको कारण दार्जिलिङमा छैटौँ अनुसूचीको माग चुलिएको हो। स्पष्ट छ, सीएए र एनआरसी बारे छैटौँ अनुसूचीको मागले गोर्खा असुरक्षाको डिस्कोर्स अघि सारेको छ। गोर्खालाई सुरक्षा दिनु हो भने स्थायी राजनीतिक समाधान हुनुपर्छ र आजको सुब्रमन्यम स्वामीको ट्विटले त्यही स्थायी राजनीतिक समाधान के हो त भन्ने कुराको सङ्केत पनि दिएको छ। विष्टले राज्य र केन्द्रको सम्बन्ध हेर्ने गृह मन्त्रालयका संयुक्त सचिव सुदेश कुमार शाहीलाई पनि हिजो भेटेका थिए। तर शाहीले उनलाई स्थायी राजनीतिक समाधानको लागि छैटौँ समाधानको लागि पश्चिम बङ्गाल सरकारलाई बारम्बार पत्रचार गरेको, तर पश्चिम बङ्गालले त्यसको कुनै प्रत्युत्तर नदिएको हिजो विष्टलाई बताएका थिए। विष्टले राज्य गृहमन्त्री शाहलाई बङ्गाल त्रिपक्षीय वार्ताको लागि संवेदनशील यदि छैन भने द्विपक्षीय वार्ता भए पनि गर्नुपर्छ र स्थायी राजनीतिक समाधानको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर ज्ञापन सुम्पिएका छन्। जुनै उद्देश्यले गोरामुमोले छैटौँ अनुसूचीको माग गरेको होस्, तर त्यसले सांसद राजु विष्ट, भाजपा, सीएए, एनआरसीलाई भने प्रश्नको घेरोभित्र भने अवश्य हालेको छ। त्यो घेरोबाट उम्कन राजु विष्टले द्विपक्षीय वार्ता, गोर्खा सुरक्षाको ग्यारेन्टी हुने अधिसूचना र स्थायी राजनीतिक समाधानको माग गरेका छन्। सुब्रमन्यम स्वामीले स्थायी राजनैतिक समाधानको नामै तोकिदिएका छन्, केन्द्र शासित प्रदेश। भन्नु हो भने गोरामुमो बधाईको पात्र हो, जसले जुनै उद्देश्यमा भए पनि छैटौँ अनुसूचीको माग गर्यो र स्थायी राजनीतिक समाधानको लागि भाजपा खेमामा चहल पहल बढ्यो। सुब्रमन्यम भाजपाको वरिष्ठ नेता हुन्। अहिले उनी भाजपाको बागी नेता पनि हुन्। उनको कुरालाई भाजपाको केन्द्रीय तहले कसरी लिएला त्यो उनीहरूकै विषय हो। स्वामी जस्ता वरिष्ठ नेताले बारम्बार गोर्खाल्यान्ड र गोर्खाको पक्षमा बयान दिँदै आइरहेका हुन्। यसपल्ट पनि स्थायी राजनीतिक समाधानको नामै उनले तोकिदिएका छन्। गोरामुमोले पनि काम गरिरहेको छ, सांसद राजु विष्टले पनि काम गरिरहेकै छन्, सुब्रमन्यम स्वामीले पनि आज ट्विट गरेर एउटा काम गरिदिए। के अब पालो पहाडको राजनीतिक दलहरूको होइन त? एउटा अन्तर्वार्तामा राजु विष्टले दार्जिलिङमा भएको आन्दोलनले आफ्नो मुख र हातलाई केन्द्रमा गोर्खाको मुद्दा राख्न बल पुग्ने बताएका थिए। गोरामुमोको छैटौँ अनुसूचीले त्यही बल विष्टलाई दिएको छ। तर यति मात्रै पर्याप्त हो त? फलाम तातिएको छ। अब दलहरूले घन ठोक्ने हो कि के भाजपाको दियो मुनि पखेटा जलाइरहने हो? त्यो उनीहरूले नै बताउलान्। न्युज भ्युजले यस्तै विषयलाई तपाईँ अघि निरन्तर राखिरहनेछ। अहिलेलाई भने यति नै, धन्यवाद।